होइन, हिजो मन्त्री हुँदैका प्रेम आले कार्बन डाइअक्साइड बोकेर हिँडेका थिए। अस्ति मात्रै प्रेम आले भारत माता की जय भन्दै थिए, त्यहाँ पनि झुकेकै हुन् होइन। केपी शर्मा ओलीको लाइनमा पछि पछि लागेर गएर शेरबहादुर देउवालाई भोट हालेकै हुन्। तत्कालीन अवस्थामा योगेशहरूले कसकसले खाएको खर्चसहित हिसाब गरेर उनले लागेको खर्च बोलिसकेका छन्। त्यो खर्च फेरि जनताले तिरेको करबाट आनन्द बतासले क्षतिपूर्ति लाँदैछन्।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ उन्नत लोकतन्त्र पार्टीका अर्थ विभाग प्रमुख बोधराज नेउपाने। उहाँसँग हामी थप कुराकानी गर्दैछौँ। विशेष गरी नारायणहिटी सङ्ग्रहालयभित्र जुन रेस्टुरेन्ट बतास समूहले बनाइरहेको थियो र त्यो सरकारले त्यो संरचना भत्कायो, यसका सन्दर्भमा केन्द्रित रहेर स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
बतास समूहले त सरकारलाई चुनौती दिँदै एउटा 7 बुँदे विज्ञप्ति जारी गरेको छ, के भन्नुहुन्छ?
त्यो 7 बुँदे विज्ञप्ति र ती बुँदाहरूसहित र टेन्डर प्रक्रियाको उसको टेन्डरका विज्ञापन नम्बरसहित बतास समूह अदालत जान्छ भन्ने कुरामा हामीलाई त्यो दोस्रो तेस्रो दिनको घटनाबाटै थाहा थियो र उहाँ जानु नै हुन्थ्यो। बतास भनेको यो बतासलाई यति गरियो कि यति बेला यो हप्ताभरि बतास यति चलाइयो देशभरि, तपाईँको बतास धेरै ठुलो चलाउँदाखेरि क्षति हुने हो, यो व्यवहारमा चाहिँ सरकारले पर्ने भयो।
कसरी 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 सरकारलाई चाहिँ व्यवहार
बतास बढी चल्यो। अब सुन्नुहोस् सर, बतास ऊ हुरी बतास होइन, उसको नाम सुन्नु भएको छ नि तपाईँले, ऊ हुरी बतास होइन, ऊ हावा बतास होइन, ऊ व्यावसायिक आनन्द बतास हो। ऊ आनन्दले त्यो प्रक्रिया नपुगुन्जेलसम्म, आफ्नो डकुमेन्टेसन नहुन्जेलसम्म ऊ चुप लागेर बसेको देखिन्छ। हाम्रो पर्यटन मन्त्रीले जब उनीमाथि एक्सन लिए, त्यो लिइसके पछाडि उनले त्यो कारोबार, त्यो जुन आफूले दरबारको काम रोकेर त्यस पछाडि मौखिक आदेशबाट काम रोकेका छन् र लिखित पत्र लिएर भाडा बुझाएका छन् यही बिचमा, ताकि अदालतमा प्रमाण उनको पक्षमा आओस्, अदालतको फैसला आफ्नो पक्षमा आउने गरी बतास आनन्द बतासले ती प्रक्रियाहरू पनि पुर्याएका छन्। र सरकारले त्यो संरचनामा मेरो 3 करोड रुपियाँ पैसा खर्च भएको छ भनेका छन्। 3 करोड खर्च भएकोमा हो कि होइन भनेर जाँच्ने चिज जुन थियो त्यो पनि सरकारले भत्काइदियो। अब आनन्द बतासले जे भनेको छ त्यो बराबर खर्च भयो, उनले बिल भाउचर बोकेर आउँछन्, अदालत जान्छन्, राज्यले क्षतिपूर्ति दिनुपर्ने हुन्छ। अब राज्यले 1-2 महिनामै उनले क्षतिपूर्तिको दाबी गरेर क्षतिपूर्ति दिनुपर्छ। उनी भ्रष्टाचारी भएको भए 10 लाख रुपियाँ धरौटीमा छुट्थे, तर व्यवसायीको नाताले गएको हुनाले 3को क्षतिपूर्ति, 3 करोड लागेको लगानी, क्षतिपूर्ति, ब्याज सबै असुल उपर हुने गरी अदालतबाट आनन्द बतासको दाबी पुग्ने भन्ने फैसला लिएर आउनेछन्। भनेपछि अब प्रेम आलेजीले बतास उडाउनु भयो आवेगमा आएर, त्यो पनि आवेग सम्भवतः आनन्द बतासप्रति होइन, योगेश भट्टराईप्रति आक्रोशित भएर कारबाही अगाडि बढाइयो होइन। हिजो सेटिङमा खर्च कमिसन खाएर एउटा व्यापारीले आफूले त्यो टेन्डर लिँदाखेरि टेन्डर लिने प्रक्रिया कानुनी प्रक्रियाहरू पुरा गर्दै कानुनका व्यक्तिहरू जो जो छन् उनीहरूको पनि इच्छा सिद्ध गरेर लिएको टेन्डर, अर्थात् तपाईँको आफ्नै फर्महरूलाई कम्पिटिसन गराएर आफैले मात्र 1500 2000 रुपियाँ पैसा बढी भ्यालु मूल्य राखेर फ्री कम्पिटिसनमा एक्लै लडेर लिएको टेन्डर हो त्यो। फ्री कम्पिटिसनमा एक्लै लडे आनन्द बतास, किनभने 3वटा क्वालिफाइड फर्म उसकै मात्र त्यो थियो र यो सेटिङमा दिएको हो। तत्कालीन अवस्थामा योगेशहरूले कसकसले खाएको खर्चसहित हिसाब गरेर उनले लागेको खर्च बोलिसकेका छन्। त्यो खर्च फेरि जनताले तिरेको करबाट आनन्द बतासले क्षतिपूर्ति लाँदैछन्। र बतासलाई त्यही भएको हुनाले मैले अघि भने सुरुमै बतास हल्का चलेको मात्रै सबैलाई कल्याण हुन्छ, शीतल हुन्छ। बतासलाई धेरै चलाइयो हप्ताभरि, यो बतास धेरै चल्या हुनाले ठुलो बतासले आनन्द दिँदैन, क्षति दिन्छ।
तपाईँले अघि प्रेम आलेको पनि नाम लिनुभयो, अहिलेका संस्कृति पर्यटन मन्त्री र यसअघिका संस्कृति पर्यटन मन्त्री योगेश भट्टराईको पनि नाम लिनुभयो होइन? म प्रेम आलेको सन्दर्भबाट थप कुराकानी अगाडि बढाउन चाहन्छु। प्रेम आलेले के गर्नु पर्थ्यो? नारायणहिटीमा त्यो रेस्टुरेन्ट बनाउन दिनु पर्थ्यो, प्रेम आलेले रोक्न हुँदैन थियो कि?
होइन, त्यो प्रेम आलेको पालामा नभएर उनीभन्दा अगाडि नै सरकारमा रहेको व्यक्तिले त्यहाँ दिए पछाडि त्यसभित्र प्रेम आलेले त्यहाँ गलत हुँदैछ भन्ने थाहा पाइसकेपछि 10 रोपनी जग्गालाई हकभोग गर्न दिने भने पछाडि 10 रोपनी जग्गा नारायणीभित्र त्यत्रो जग्गामा 10 रोपनी कतापट्टि नाप्ने, बङ्कर भएपट्टि नाप्ने कि कता नाप्ने, त्यो एउटा व्यक्तिले जग्गा किन्दै गर्दाखेरि त तर्फ छुट्याइन्छ भने त्यो एरिया छुट्याइदिनु पर्थ्यो र उनीको शर्तभन्दा बाहिर गएको छ भने उनीलाई यो शर्तभन्दा बाहिर गएको हुनाले तपाईँले यो गरेको काम गलत गर्नुभयो र तपाईँ जस्तो व्यक्तिलाई यो ठाउँ दिनु हुँदैन भनेर कानुनी प्रक्रिया पुऱ्याएर त्यो चाहिँ जबरजस्ती उहाँलाई ठेक्का सम्झौता रद्द गरेर लगानी गरेको पैसा पनि जफत गरिएको छ भनेर लिएको भए उनको गल्ती पनि प्रस्ट्याउन पाइन्थ्यो। उनले गरेका त्यसमा जति गर्नुपर्ने थियो, जति शर्तहरू थियो, शर्तभन्दा बाहिर गएका चिजहरूलाई त्यसलाई पनि कन्ट्रोल गर्न सकिने थियो। आगामी दिनमा तिनीहरूलाई सुधार पनि गर्न सकिने थियो। यहाँ त सोझो रूपमा बतासमाथिको पूर्वाग्रही पनि देखियो, हैन, बतासले हेपेको पनि देखियो, बतासले पैसा तिरेर अथवा कसैलाई प्रलोभनमा पारेर प्रलोभनमा पर्नेले आफ्नो चित्त बुझ्ने रकम पाए पछाडि मात्रै उनीलाई त्यो ठाउँ बुझाएको देखियो। र अहिले पर्यटन नागरिक उड्डयन मन्त्रीले कानुनी सल्लाहकार लिएका रहेछन् कि सल्लाहकार भनेको आइएल पास गरेर पार्टीको झोला बेच्ने मान्छेलाई त नियुक्ति गरेर राखेका छन्। कानुनी प्रक्रिया के हो राज्यको, उनले पाउँदाखेरि कुन कुन कानुनी प्रक्रिया पुऱ्यायो भने र उनले लिएको छ त्यो कानुनी प्रक्रिया अन्तर्गत ऊ छ कि छैन भन्दाखेरि कानुन बलियो हुने गरी त्यो सल्लाह गरेर काम गर्नु पर्दैन। हठात हावा चल्यो, बतास चल्यो, सबैले हाई हाई भन्थे अनि सर र जा भत्काइहाल्नु, त्यो भत्काइहाल्नु हुन्थ्यो। त्यसको फेरि रिभ्यालुएसन गरिनु पर्दैन। भोलि क्षतिपूर्ति माग्ने भयो भनेदेखि क्षतिपूर्ति माग्दाखेरि त्यो नापजाँच गर्नुपर्ने ठाउँ राख्नु पर्दैन। अब त तपाईँको माछा मार्ने माझीले पनि खोलामा बच्चाहरूले माछा मार्दाखेरि पनि ढुङ्गा मुनि बसेको माछा सानो एउटा माछा फुत्त फुत्केर भाग्यो भने बच्चाले के भन्छ भने यत्रो थियो फुत्तै भाग्यो भन्छ। उम्केको माछो ठुलो भन्ने चलन छ, उखान बनेको छ त्यसरी, हैन। त्यस अब त्यो भत्केको संरचनाको लगानी कति, कानुनी प्रक्रिया पुग्यो रोहितजी त्यहाँ। भोलि बिहान क्षतिपूर्ति माग्दै गर्दाखेरि उनले बोलेको क्षतिपूर्ति त्यो बराबर छैन भनेर अब अनुमानमा अर्काले भनिदिन मिल्छ? लगानीको खर्च गर्ने ऊ अनुमानमा अर्काले भन्ने
भनेको यहाँको कुरा चाहिँ बतास दोषी होइनन्, आनन्द बतास, उनको समूह बतास समूह दोषी होइन, सरकार दोषी हो भन्ने कुरा हो।
होइन, व्यवस्था दोषी हो। सरकारमा भएको मान्छेलाई चुनाव खर्च चाहिने, चुनाव खर्च बतास जस्ताले जुटाइदिनु पर्ने। त्यो भएको हुनाले यिनीहरूको व्यवस्था नै, यो अहिले चलेको व्यवस्था नै खराब भएको हुनाले उनलाई पैसा चाहिएको छ चुनाव खर्च, अथवा त्यो सत्तामा बसन्जेलसम्ममा पहिले चुनावमा लागेको खर्च उठाउनु पर्ने र आगामी चुनावको लागि खर्च जुटाउनु पर्ने बाध्यतात्मक अवस्थामा बसेको हुनाले उसले बतास जस्ता मान्छे खोज्दै गयो। र बतासले पनि आफूले केही प्रलोभन, आफूले केही सेक्रिफाइस गरे पछाडि त्योभन्दा बढी रकम पाइन्छ भने पछाडि आफूले नै कमाउन पाइन्छ भनेर बतासले त्यसलाई दियो। यो व्यवस्था खराब हो र यो व्यवस्थाका ती सङ्ग्रहालयका हाकिम अनि पर्यटन मन्त्री, तत्कालीन अवस्थाका सचिवहरू यो 9-9 महिना अगाडिदेखि काम प्रक्रिया अगाडि बढिरहेको छ। त्यहाँ के भइरहेछ भन्ने कुरो तिनीहरूलाई थाहा हुँदैन। जसले बताससँगको मिलोभगतमा जति सकिन्छ त्यति पैसा पाएर उनीहरूले उनीहरूलाई फ्रीली काम गर्न दिएका हुन्। जस्तो कि ठेकदारहरूले गाउँ गाउँमा गएर विकास निर्माण गर्ने बेला पनि स्थानीय अब केटाहरू भनौँ न, चुल्टा मुन्द्रा लगाएका यिनीहरूको शुद्ध चित्त बुझाएर मात्रै व्यवसाय गर्न सक्छ व्यवसायीले भने त्यहाँ त सरकारको नजरभित्र बसेर काम गर्नुपर्ने तिनीहरूलाई कति चाहिँ चित्त बुझायो होला बतासले। चित्त बुझाउने प्रक्रिया बतासको गलत हो। टर्म्स एन्ड कन्डिसनमा नबसिकन त्यो खर्च गर्नु अथवा त्यसबाट बढी क्षेत्र अगोट्नु बतासको गल्ती हो।
तर बतासले गल्ती गर्दै गर्दाखेरि सरकारमा बसेको व्यक्तिले जो कानुनको मर्यादा पालक हुन्छ उसले कानुन मिचेर ठाडो आदेशबाट राणा शासन कानुन नभएको देश मुखले बोलेजी गरेर त्यो भत्का, अनि यस्तो भत्का भन्ने व्यक्ति सही
तपाईँ यो प्रश्न गरिरहनु भएको छ, प्रतिप्रश्न गरिरहनु भएको छ। यति बेला प्रेम आले पर्यटन मन्त्रीको त व्यापक वाहवाही भइरहेछ नि, वाहवाही गर्नेहरूले नबुझेको कि तपाईँले धेरै बुझेको?
होइन। त्यो वाहवाही गर्नेले नबुझेको पनि होइन, यो सतहमा जे देखियो देख्ने बित्तिकै टलक्क टल्किने चिज राम्रो रहेछ भन्ने कुराले हेरेर, जस्तो पुतली बत्तीमा पुतली घुम्दै गरेको हुन्छ, पुतलीको जिउमा कलर राम्रो हुन्छ, आँखा कति राम्रो भन्नुसम्म राम्रो हो, त्यसलाई छोइसके पछाडि त्यसले आँखालाई असर गर्छ, त्यसले उसलाई असर गर्छ भन्ने कुरा कसैले पनि नबुझेकै हो।
प्रेम आले गलत हुन् त्यसो भए?
प्रेम आलेले जति गरे उनीले पहिलो दिन दोस्रो दिनसम्म जाँदाखेरि उनी सही थिए, उनी सही हुँदाखेरि सबैले हाई हाई गरे, हाई हाईको लै लैमा उनी हदभन्दा अगाडि बढ्या हुनाले अब उनले अब 2 महिना पनि लाग्दैन, प्रेम आलेले आफ्नो धरातलमा फर्किनलाई टाइम लाग्दैन।
त्यो धरातल भनेको चाहिँ के?
धरातल भनेको हिजोको प्रेम आले, हिजोको प्रेम आलेलाई तपाईँले हेर्दै गर्नु न, प्रेम आले हिजो वन मन्त्री भएर जाँदाखेरि
हिजो यहाँले भनेको मन्त्रीविहीन प्रेम आले भन्नुभयो कि या
होइन हिजो मन्त्री हुँदैका प्रेम आले कार्बन डाइअक्साइड बोकेर हिँडेका थिए, अस्ति मात्रै प्रेम आले भारत माता की जय भन्दै थिए, त्यहाँ पनि झुकेकै हुन् होइन। केपी शर्मा ओलीको लाइनमा पछि पछि लागेर गएर शेरबहादुर देउवालाई भोट हालेकै हुन्। ती सबै कुरा बिर्सिएर प्रेम आलेले एउटा आँट गरे है, हिजोको कुरालाई उनले ऋण तिर्ने बाटो खोजे है भनेर जनताले अलिकति वाह वाह केही न केही त गर्नुपर्छ, यो सुधारको काम हो भनेर जनताले यिनलाई वाह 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 गरे। जनताको हावामा त्यो बताससँगै प्रेम आले अलिक बढी उडे जस्तो मलाई लाग्यो।
भनेपछि तपाईँ प्रेम आलेको कदमको विपक्षमा र बतासको पक्षमा?
होइन, मलाई पक्षमा भन्दाखेरि त्यसरी चाहिँ भन्न मिलेन। विपक्षमा भनेको कानुनी सल्लाहकार, आर्थिक सल्लाहकार, प्रेस सल्लाहकार भनेर विभिन्न व्यक्तिहरूको सल्लाह सुझाव राखेर मन्त्री एक्लैको दिमागले नभ्यायो भने पनि अरूसँग सल्लाह लिएर कमसे कम देशको कानुनमाथि ठाडो हस्तक्षेप नहुने गरी विधि र सम्मत अन्तर्गत बसेर राज्य सञ्चालन गर्नुपर्ने व्यक्तिहरूले त्यत्रासम्म सल्लाहकारहरू जुन राज्यको कोषबाट तलब भत्ताहरू दिएर राखिएको हुन्छ, सेवा सुविधा दिएर राखेको हुन्छ, तिनीहरूको अर्थ अहिले प्रयोग आएन या देखिएन या प्रेम आलेको एकल मुडे बल अगाडि बढे जस्तो देखियो।
अघि तपाईँले योगेश भट्टराईको पनि नाम लिइरहनु भएको थियो। योगेश भट्टराई चाहिँ कस्ता मन्त्री त्यति बेलाका? यो नारायण हिटीको सन्दर्भमा
तत्कालीन अवस्थामा सुन्नुहोस्, तत्कालीन अवस्थामा मन्त्री नहुन्जेलसम्म जनताका निम्ति जनताले जे बोल्छ त्यो कुरामा सपोर्ट राखेर बोल्ने खाले व्यक्ति, त्यो भएको हुनाले जनताका कुराहरू गर्छन् है भनेर जनताले ऊ चाहिँ राम्रो मान्छे भनेर केही हदसम्म विश्वास गरेका व्यक्ति हुन्। तर उनी पनि यो व्यवस्थाभित्र त्यहाँ बसे पछाडि उनले त्यही अनुसार चल्न पर्ने, जनताको भोट लिन जनताको बोली बोल्न पर्ने र सत्तामा बस्दाखेरि सत्ताको नियमअनुसार काम गर्नुपर्ने भएको हुनाले उनी प्रलोभनमा परेरै उनको कहीँ कतैको बिल भुक्तानीहरू पनि बतासले गरिदिएकै छन्, उनीलाई काहीँ कतैको केही सेटिङहरू मिलाइदिएकै छन्। कमल थापा जस्ताले त अब बताससँग केही सहयोग लिएरै अधिवेशन शुद्ध लडिरहेका रहेछन् भनेदेखि पटक पटक मन्त्री भएको कारणले भोलि पनि मेरो पालो आउँदाखेरि तपाईँलाई सहयोग गरौँला भनेर बताससँग सहयोग लिने दिने गिभ एन्ड टेक गरिरहेका रहेछन् भनेपछि त्यही क्याटेगोरीका योगेश भट्टराई पनि तिनी नै रहेछन् भन्ने कुराको चाहिँ अहिलेको अवस्थामा प्रमाणित भयो।
योगेश भट्टराईले बतास समूहबाट पैसा लिए र यो नारायण हिटीको जो प्रकरण यति बेला उजागर भयो होइन, यसको सुरुवातकर्ता चाहिँ योगेश भट्टराई हुन् भन्ने तपाईँको भनाइ।
हो एकदमसँग जब सरकारले त्यहाँ यो त रविन्द्र अधिकारी छँदैदेखि त्यहाँ सुरुवात गर्ने भनेर कुरा उठाइयो, कहाँनिर अवसर छ जस्तो अहिलेका हाम्रा नेताहरूको भनाइ चाहिँ के हुन्छ भने रोहितजी, मैले गएर सर मलाई त जागिर लगाइदिनु पर्यो लौ न भनेपछि मन्त्रीले के भन्छन् भनेदेखि नि कुन ठाउँमा खाली छ, कहाँनिर जागिरको पोस्ट खाली छ, के पोस्ट छ त्यो जम्मै पत्ता लगाएर आऊ, त्यस पछाडि म भनिदिन्छु भन्ने नेताहरूको संस्कार हुन्छ कुनै पनि कार्यकर्तालाई त्यो भन्ने हुन्छ। त्यस्तै आनन्द बतासलाई पनि कहाँ के कसरी कमाउन सकिन्छ, त्यो नारायणी दरबारभित्र क्याफे चाहियो, त्यहाँ चल्छ, त्यसको अध्ययन बतास समूहले गर्यो। अनि बतास समूहले यो गर्न सकिन्छ भनेर उहाँ गए पछाडि यसबाट तपाईँलाई पनि फाइदा छ, मलाई पनि फाइदा छ, त्यो खाली भएको ठाउँ के फरक पर्छ र केही गरौँ न हो भन्ने भए पछाडि यिनीहरूले हो ठिकै छ, जनतासँग घुस माग्नुभन्दा त गरी खानै राम्रो भनेर योगेशहरूले मिलीभगतमा सङ्ग्रहालयका हाकिम, मन्त्रालयका मन्त्री र प्रधानमन्त्रीलाई पनि जानकारी हुन्छ यो, किनभने तत्कालीन अवस्थामा प्रधानमन्त्री भ्रष्टाचारको नाम मात्रै लियो भने पनि मेरा कार्यकर्ताले चाहिँ भ्रष्टाचार गर्दैन है, घुस खाला तर भ्रष्टाचार गर्दैन भन्ने विश्वास लिएका केपी शर्मा ओली त्यस्ताका मन्त्रीमण्डलका क्याबिनेटका सदस्य उनले आफ्नो हैसियत त्यहाँनिर देखाए। बतास समूहले व्यवसाय गर्नलाई के गर्नुपर्छ, हरेक समूहका हदैसम्मका प्रोपोगन्डाहरू साम दाम दण्डभेद सबै उनले पनि प्रयोग गरे। केवल जनतालाई मात्रै यो कठपुतली बनाइयो।
यहाँको भनाइ त्यति बेला बतास यता बालुवाटारदेखि बालकोटसम्म नै चलेको थियो,
चलेको छ। अब भयो बतास मजाले चलेकै छ। बतास त्यो हो, मैले अघि नै भने नि, त्यो हुरी हावा बतास हो। कसैका कोठा पनि पुरै झ्याल लगाएको छ भने पनि एसीबाट पनि त्यो बतास छिर्छ। बतास त्यतिसम्म छिर्ने चाहिँ मान्छे रहेछन्।
अहिले जस्तो यता प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजु राणाको पनि नाम जोडिएको छ नारायणहिटीको यो प्रकरण का विषयलाई लिएर, यताका सन्दर्भमा चाहिँ के छ यहाँको प्रतिक्रिया?
त्यो तपाईँको बतासले हिजोको एक दिन मात्रै फुत्त अस्ति 72 सालमा निक्लेर व्यवसाय गरेका होइनन्। उनी आजभन्दा 30 वर्ष अगाडिदेखि व्यावसायिक धरातलमा छन् र उनीले राज्यका संयन्त्रहरूको प्रभावको छेउछाउमा गएर त्यसबाट फाइदा लिनुपर्छ भन्ने हिसाबले चलेको हुनाले उनी शेरबहादुरलाई ठाडै भन्न नसक्ने भए पछाडि आरजुलाई सम्मान गर्दै शेरबहादुरको नेतृत्वमा सरकार हुँदाखेरि पनि कमाई खाने मान्छे रहेछन् भन्ने कुराको चाहिँ त्यो अहिले आएर हामीले थाहा पायौँ। हिजो चिनेका थिएनौँ बतासलाई, होइन?
भनेपछि दोषी बतास भन्दा पनि सरकारमा रहेकाहरू छन्।
सरकारमा रहेका र अहिलेको व्यवस्था, यो व्यवस्था नै तपाईँको चाहिँ अब हामीले चाहिँ व्यवस्थालाई नै भन्छौँ। सरकारमा बसेका जो गए पनि कसैले आश गरेको त्यो उयो नेपाली उखान छ होइन, जो आशा लाग्दो त्यही जेठाजो पर्यो भनेर भन्ने एउटा चलन छ होइन। जो आशा लाग्दो हो देशको त्यही एजेन्ट हुन्छ, जो आशा लाग्दो हो त्यसैले बढी लुट दिन्छ। त्यो भएको हुनाले जनताका लागि यो चाहिँ व्यवस्थै खराब भयो भन्ने कुरा हो। र यहाँ अहिले हामीले देखेको चाहिँ जसको सत्ता शक्ति छ उसले प्रलोभनमा नपरिकन अथवा उसले आफ्नो भाग नराखिकन कसैलाई पनि कुनै पनि काम दिँदो रहेछ भन्ने कुराको चाहिँ अहिले चाहिँ छताछुल्लो भएर सडकमा आइपुगेको देखियो।
प्रलोभनमा पर्ने भन्दा पनि प्रलोभनमा पार्ने भन्दा पनि प्रलोभनमा पर्ने चाहिँ खराब भन्नुभयो कि या प्रलोभनमा पर्ने या पार्ने खराब भन्नुभयो?
हो पर्ने तपाईँको जसको जिम्मेवारी प्रलोभनमा नपरिकन सकेसम्म लोक कल्याण र राज्य हितका निम्ति काम गर्ने गरी त्यो शपथ खाएका व्यक्तिहरूले होइन, गोपनीयताको शपथ त यिनीहरूले आफूले गरेका गलत कामको मात्रै गोप्य राख्ने भनेर शपथ खाएका हुन् यिनीहरूले। तर यिनीहरूले राज्य संयन्त्रलाई सकेसम्म राज्यलाई सही हदमा चलाउँछु है, मेरो ज्ञान बलले भ्याएसम्म चलाउँछु भनेर शपथ खाने चलन राखिएको हो। त्यसरी शपथ खाएका व्यक्तिले प्रलोभनमा पर्नु भनेको पार्ने भन्दा पनि त्यो धेरै बढी दोषी हो।
अब हामी यहाँसँगको यो कुराकानीको अन्त्यमा छौँ। बतास को त्यही सात बुँदेका सन्दर्भमा नै केन्द्रित रहेर अन्त्यमा फेरि त्यही सन्दर्भ जोडौँ। जस्तो बतासले जुन सात बुँदे स्पष्टीकरण सहितको एउटा चुनौती पत्र भन्दा पनि फरक पर्दैन, त्यसलाई जो जारी गरे नि त्यसका बुँदाहरू पनि यहाँले हेर्नुभयो, त्यसका विषयमा चाहिँ अन्तिममा फेरि के भन्नुहुन्छ?
अब सुन्नु न, बतास समूहले यो प्रश्न त उनी लिगल्ली उठाउँछन् नै भन्ने कुराहरू हामीले हिजो अस्ति जब बतासको बारेमा यो बजारमा हल्ला आयो त्यस पछाडि बतासका पक्षका बतासले बोलेका कुराहरू पनि हामीले सुन्यौँ अनि बतासले गरेका हल्लाहरू पनि मिडियाबाट बतास समूहले कहाँ कहाँ के के गर्यो त्योलाई पनि छाताछुल्लो पारेर सबै जनताले बुझ्ने गरी अहिले सतहमा ल्याइदिएको हुनाले हामी केन्द्रीकृत भएर नारायणी दरबारभित्र जाने हो भने बतास समूहले विज्ञापन नम्बर सहितको विज्ञापनबाट टेन्डर बिड गरेको छ। उनले व्यावसायिक फर्म दर्ता गरेको छ। व्यावसायिक फर्मले दर्ता गरेर प्रक्रिया पुर्याएर टेन्डरमा राखेको छ। टेन्डरको प्रक्रिया पुगिसके पछाडि लिएर ठेक्का सम्झौता के निर्माण सम्झौता गरेको छ। निर्माण सम्झौता गरेर निर्माण कार्य पनि आफूले गरेको छ। निर्माण कार्य गरिसकेपछि उनले निर्माण गर्दै लिएर जाँदाखेरि उसले टर्म्स एन्ड कन्डिसन कति मिच्यो, के गर्यो, त्यो छानबिन राज्यले गर्नु पर्थ्यो। नगरिकन भत्काउन्जेल पनि कुरेर बसेको छ। मौखिक आदेश लिएको छ, भत्काउने काम रोक्ने मौखिक आदेश, अनि कार्य के व्यवसाय सुरु नभएसम्म भाडा तिर्न नपर्ने शर्त बोकेका बजाजले के बतासले भोलिपल्ट लिखित भाडा तिर्ने पत्र बुझेका छन् र भाडा भौचरसहित भाडा हालिदिएका छन्। भनेपछि यो अदालतमा लिएर गएर उनले मेरो भाडा किन लियो, भाडा त गइसक्यो, त्यो भाडा किन लियो भनेपछि बतासले आफ्नो लगानी, उनीहरूको प्रलोभनको पैसा सम्पूर्ण उठाएर अनि त्यो भएको कबाडी पनि आफूले उठाउने गरी भत्काएर उनीहरूले त्यो निकालेका छन् र यो क्षतिपूर्ति जनतालाई तिराउने वातावरणमा पुर्याएका छन्। र बतासले त्यही चुनौती दिन निम्ति उनी केही समय साइलेन्ट बसे, उनीले बरु कानुनी सल्लाह लिए हैन, आफू बच्ने गरी, र उनी खुलेआम बतास तपाईँको धुलो छारो सबै बोकेर तैपनि बतास चलेर बजारमा मजाले चल्ने गरी बाहिर निस्केको देखिन्छ। यो चुनौती हो सरकारको अकर्मण्यताको कारणले कुनै एउटा गलत नियत भएर बोकेर हिँड्नेको, राज्यभित्रको गलत नियत बोक्ने व्यक्ति पनि अहिले सेयर भएर निस्किने कन्डिसनको वातावरण राज्य सत्ताले बनाएको हुनाले हामीले यसको दोष चाहिँ अभिभावकको नाताले सरकारलाई नै दिनुपर्ने बाध्य भएका छौँ हामी।
अदालत जाँदाखेरि बतासले जित्छन्, सरकारले हार्छ हो?
एकदम तपाईँको अदालत जाने बेलामा देशको ऐन नियम कानुन तीनवटा प्रक्रिया पुर्याएको बतासले प्रक्रिया पुर्याएको देखिन्छ। बतासले मिचेको भनेको, प्रक्रिया मिचेको भनेको तोकिएको ठाउँ र शर्तभन्दा बढी काम केही गरेका छन् कि शर्त अनुसार काम गरेका छैनन् कि भन्ने कुराको छिनोफानो गर्नेको त्यसको प्रमाण नष्ट गरिएको छ। त्यस कारणले गर्दाखेरि बतासले अब बतास आनन्द बतास भएर निस्किन्छन्, अब हावा बतास हुँदैनन् उनी।
हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
हस्त नमस्कार।